अब नखाने कुरो त भएन, नटिप्ने कुरो भएन। अनि हामी टिपेर यसरी यसरी टिपेर ऐसेलु खाइहाल्छौँ। 107मा आइपुग्यौ? लौ, हामी दुईजना छौँ पछाडि। यसरी खाना पल्केकाहरू खाऊ, खाना जन्मेकाहरू खाऊ।
साथीहरू
हेलो नमस्ते साथीहरू, आज पनि सुरु भयो है हाम्रो यात्रा।
हेलो।
आज पनि सुरु भयो है हाम्रो यात्रा। अब हाम्रो यात्रा कहाँसम्मको भन्ने कुरा थाहा पाउनको लागि हजुरहरूले यो भिडियोलाई हेर्नुपर्ने हुन्छ। ल हेर्नु है, गर्मी छ अनि घाम लागिरहेको अवस्था छ, त्यही भएर छाताको युज भइरहेको छ, हजुर देख्न सक्नुहुन्छ। म चाहिँ अलिकति यो क्यामेरा समाउनु पर्ने भएको हुँदा मैले छाता नलिएको, अनि पसिना पुछियोस्, मतलब पसिना सोचियोस् भनेर मैले यो पछ्यौरा टाउकोमा राखेको छु। ल आज पनि सुरु भयो हाम्रो यात्रा। यसरी यस्ता ठुल्ठुला मान्छेहरू छन्, अनि यी ठुल्ठुला मान्छेहरूलाई तिर्खा लगाइसक्यो, अब के गर्नु र अनि। ल हेर है, यस्तो हाम्रो यात्रा चाहिँ यसरी चलिरहेछ है, भइरहेछ। यसरी हामी यो यस्तो यो बाटो यस्तो हुँदै यसरी हिँड्दैछौँ। र अब हामीले यो बाटोबाट पनि यस्तो केही भ्यूहरू हामी यसरी देख्न सक्छौँ, केही भ्यूहरू हामी यसरी देख्न सक्छौँ। यसरी अगाडि हिँड्दैछन्, म पछि पछि हिँड्दैछु। हाम्रो बाटो यस्तो छ, नजिकबाट देखाउँ यसरी। हाम्रो बाटो यस्तो छ, यसरी हिँड्दैछन्। अब हामीले यो वरपरको मतलब यो बाटोबाट देखिने भ्यूहरू यसलाई पनि यसरी देख्न सक्छौँ है। ऐसेलुको सिजन छ, जताबाट जुन बाटो गए पनि ऐसेलु त अब भेटाइहालिन्छ। यसरी अब देखिसकेपछि, ऐसेलु भेटाइसकेपछि अब नखाने कुरो त भएन, नटिप्ने कुरो भएन। अनि हामी टिपेर यसरी यसरी टिपेर ऐसेलु खाइहाल्छौँ। यसरी 107मा आइपुग्यौ? लौ ल खाऊ। ल ल, यो कछुवाहरू दुइटा आइपुगेछ है ऐसेलु टिप्दै गर्दा। यहाँ तलबाट पनि बाटो छ र यताबाट पनि बाटो छ। हामी आएको चाहिँ यो पहिलो यो बाटोबाट हो। यो बाटोबाट यता माथितिरबाट आउँछन् भने यो तलबाट आउने बाटो हो। र ग्रुपहरू त्यहीबाट यसरी सजिलो बाटो मोटर बाटोबाट गयो भने म चाहिँ यता यो सर्टकट भनेर म चाहिँ यताबाट उक्लेको छु। यो यसरी यो जुन पुरानो बाटो उक्लेको छु, हिँड्दैछु। यो बाटो यस्तो छ, म यसरी उक्लिने हो। यसरी म यो उकालो ठाडो बाटो उक्लिँदैछु। यस्तो बाटो उकालै छ, तर म यो सर्टकट भनेर म चाहिँ यो यस्तो बाटो उक्लिँदैछु, ठाडै बाटो। उनीहरू ग्रुपहरू चाहिँ बच्चाहरू सासाना नानी बाबुहरू पनि छन् त, अनि त्यही भएर उनीहरू चाहिँ सजिलो बाटो गएका छन्। ए म अब रोडमा निस्किएँ, हेर्न सक्नुहुन्छ यसरी रोडमा निस्किएँ। टोलीहरू अब यताबाट निस्कन्छन्, हामी जाने चाहिँ यता हो। ओ सास बढ्यो। यसरी म अब उनीहरूको पर्खाइमा छु है। यसरी।
पर्खाइको क्रममा म एउटा के हेर्छु भने यहाँ एउटा काफलको रुख छ कि, यो हाडे काफलको रुख छ। यहाँ फल चाहिँ लागेको रहेछ, लाग्न त हल्का त्यति बाक्लो त रहेन सम्म देखिनँ, तर पाकेको रहेन रहेछ, अझै पाक्ने समय भएको रहेनछ, यस्तो रहेछ। ए ग्रुपहरू यसरी आउँछन् है, ग्रुपहरू यसरी आउँदैछन्, यसरी अगाडि बढ्दैछन् ग्रुपहरू।
मलाई बनायो भने कताबाट मिसिएछ भन्छ क्या त्यहाँबाट।
ग्रुपहरू यो तालमा आएका छन्, आइपुगेका छन् है। ल ल ल ल, यसरी आइपुगे ग्रुपहरू। अब यसरी भुराभुरीहरूलाई तिर्खा लगाइसक्यो। गाह्रो छ, गाह्रो छ, गाह्रो छ, गाह्रो छ भुराभुरीलाई लिएर हिँड्न पनि समस्या यो छ, अप्ठ्यारो छ। ए आमामा, हाम्रो टोली त कति रमाइलो छ। हो, यसरी हामी अगाडि बढ्दैछौँ है गाइज। हाम्रो गाइजहरू यस्तो छ है, यो पाराको गाइजहरू छ। त्यही हिँड्दा हिँड्दै पसिना र घाम र उसले भ्लग बनाउन नि कहाँ सजिलो छ र, पसिना यसरी टुर्लुक्कै चुहिसक्यो। हे भगवान्, गाइजहरूको हत्ते यो छ। यसरी गर्मी भयो भनेर शीतल चाहिँ अति राम्रो छ है यहाँ, एकदम मिठो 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 हावा सरर परेर। आइयामा,
लाउनु।
यसरी वाउ कति राम्रो छ कि फेरि यहाँ एकदम शीतलो हुन्छ यो चौतारोमा। म चाहिँ चौतारोकै यो के भन्छ, यो समीको बोट हो, समीको जरामै बसिरहेको छु क्या यसरी यसरी। ए
घाम आयो, घाम आयो।
कस्तो शीतल छ यहाँ। ल यतापट्टि यो बाटोबाट देखिएको गाउँ मैले यो छोटो क्लिपमा लिएको छु, हजुरहरू देख्न सक्नुहुन्छ। यो हो के भन्छ पुतली बजार नगरपालिका वडा नम्बर 7 अन्तर्गतको एउटा यो मसर्का भन्ने गाउँ है। हजुरहरूलाई जानकारीको लागि र हामी चाहिँ यो पुरानो बाटोमा हामी यसरी हिँड्दैछौँ। टोलीहरू अगाडि पुगिसकेको छ। यो बाटोमा पुरै झाडी झाडी घाँस घाँस थियो, अहिले चाहिँ कसले आगो लगाइदिएछ र सबै आगो लगाइदिएछ। अनि यस्तो सजिलो सजिलो त के अलि यो झाडीहरू छैन भनौँ न, यस्तो छ बाटो। म चाहिँ यताबाट उक्लिन्छु, उनीहरू चाहिँ त्यताबाट उक्लिए। बाटो चाहिँ त्यो हो पुरानो, म चाहिँ यताबाट उक्लिन्छु। टोलीहरू त टोलीहरू त्यो तरिकाले उहाँ पुगिसक्यो। यसरी यसरी हिँडिसक्यो टोलीहरू त। आयामा,
लाग्यो भने त त्यस्तै हो कि।
बाटो चाहिँ यो छ है। हामी चाहिँ यो सर्टकट भनेर यो पुरानै बाटोलाई समाएर हिँडेको। अब हो त्यो सजिलो बाटो जाने भने त उतो बाटो घुमाउरो हुन्थ्यो, त्यता बाटो जानु पर्थ्यो। हामी चाहिँ यताबाट यसरी अप्ठ्यारो उकालो बाटो। अहिले चाहिँ झाडी चाहिँ डढेछ। हामी दुईजना छौँ पछाडि। यसरी बाटोको अवस्था यो छ। सजिलो बाटो छोडेर असिलो बाटो यसरी आइसकेपछि अप्ठ्यारो गाह्रो त हुनै भयो। त्यो बच्चाहरूलाई अरूभन्दा बोकेरसम्म हिँड्दैछ कि। बोकेर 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 हेर्नु है, हेर्नु है हजुर, देख्न सक्नुहुन्छ यस्तो सजिलो बाटो रोजेर यस्तो झाडीको बाटो रोजेर हिँडेका छन्। सजिलो बाटो छोडेर असजिलो बाटो सर्टकट भनेर असजिलो बाटो रोजेर हिँडे पछि सजिलो हुने कुरा त हुँदै भएन है। ल हेर्नुहोस् यसरी। यो एउटा पर्यटकको क्षेत्र त हो, तर अलिकति खै क्या के नमिलेको के भएको यहाँ व्यवस्था पनको कुरोहरू होला, खै के छ यहाँ, मलाई अलि यसको बारेमा ज्ञान छैन। हामी यो अवस्थामा देख्न सक्छौँ, तर ठाउँ नराम्रो होइन, राम्रो छ, तर यस्तो छ।
यहाँ छ पानी। भुइँमा राख्नु।
टोलीहरू तलबाट आउँदैछन्, म चाहिँ अलिकति माथि यहाँ अब आइसकेँ। सिँढी सिँढी। यो ठाउँमा अलिक पहिले पनि आएर मैले भिडियो तयार गरिसकेको छु र हजुरहरूलाई पस्किसकेको अवस्था छ। फेरि आज अनि यो न्यु इयरको दिनमा त सबैजनाले यसो जाऊँ न त माथि, अब नजिक पनि छ, जाउँ एकचोटि यसो डुलेर घुमेर आऊँ भन्ने कुरो भयो। र अनि फेरि हामी यो ठाउँमा आयौँ, आइपुगेका छौँ। यसरी आइपुग्यौँ यो ठाउँमा। पहिले आएर मैले भिडियो बनाइसकेको छु, हजुरहरू मेरो च्यानल भिजिट गरेर हेर्न पनि सक्नुहुनेछ। फेरि आज पनि आएको छु, हजुरहरूलाई फेरि भिडियो पस्कने छु। हामी चाहिँ अब हजुरलाई देखाउँछु कि ओ यो तलको गाउँबाट आएको हो है। हामी चाहिँ यो तलको गाउँबाट यो बाटो हुँदै यसरी हुँदै आयौँ। अब यहाँबाट देखिने दृश्यहरू यस्तो छ, नराम्रो देखिने होइन, राम्रो देखिने हो, तर कस्तो भइदियो भने मौसम यो क्लियर छैन। त्यो भएको कारण मौसम क्लियर भएको भए एकदमै राम्रो भ्यूहरू यहाँबाट देख्न सकिन्थ्यो। अहिले चाहिँ हामीले यो अवस्थामा देख्न सक्छौँ यहाँको मौसमलाई। ल हेर्नुहोस्, यो 2000 विक्रम सम्वत 2083 सालको 1 गते, वैशाख 1 गते न्यु इयरको दिनको मौसम यस्तो छ है। हजुरहरूलाई जानकारी भयो कि यो है यो हो, यो भार्कोट स्तुपा भनेर हामी यो ठाउँलाई चिन्छौँ। यहाँबाट देखिने अर्को यतापट्टिको दृश्य हो यो। र यो जुन यो मेडिटेसन हल भनेर योलाई भनिएको छ। हामी यसरी यहाँ फुलहरू यस्तो भएको अवस्था रहेछ अहिले, यसरी देख्न सक्यौँ। जुन स्तुपामा जाने हाम्रो प्लान हो, अब यो गेट चाहिँ बन्द रहेछ, त्यसो कारण हामी अब यो बाटो जान्छौँ। यो ठाउँमा आउनको लागि यसरी यस्तो किसिमको साधनहरू पनि लिएर आउन सकिन्छ है। हजुरहरू सबैको लागि जानकारी रहोस्। र यहाँ चिया नास्ताहरू यसो सामान्य खालको चिया नास्ता पनि मिल्छ यहाँ यसरी। र पिकनिकको लागि आउन पनि सक्नुहुनेछ हजुरहरू यो ठाउँमा पिकनिक पनि। भाउजू सन्चै हुनुहुन्छ? योभन्दा अगाडि आउँदाखेरि मैले यो रुखमा लाली गुराँस फुलेको देखाएको थिएँ कि हजुरहरूलाई। फेरि यहाँ अहिले चाहिँ लाली गुराँस फुलेर निक्लिसकेको अवस्था छ। लाली गुराँस फुलेर निक्लिसकेको अवस्था छ। हेऱ्यो रुखमा लाली गुराँस फुलेको थियो। हेऱ्यो लाली गुराँसको रुख हो। अगाडिको भिडियोमा हजुरहरूले लाली गुराँसको फुल देख्न सक्नुहुनेछ। अहिले चाहिँ निक्लिसकेको अवस्था छ।
यहाँ एउटा कुरो के पनि छ भने चियाको बिरुवा पनि लगाएको थियो के, म देख्दैछु। हेऱ्यो चिया हो के चिया, फुल पनि लागेको रहेछ। यो चिया हो। हेऱ्यो पनि चियाको बिरुवा बोट यो हो। यहाँ यस्तो यो सबै लगाएको देखेको थिएँ मैले, तर अहिले चाहिँ पुरै झाडीले खाएछ। यसको सायद संरक्षण भएन जस्तो लाग्यो। त ऊ त्यहाँ लाली गुराँस एउटा बुट्टामा रहेछ ल, यो बुट्टामा चाहिँ अस्ति नै फुलेको थिएन हामी आउँदा चाहिँ। ए यहाँ एउटा लाली गुराँस रहेछ ल। यसरी टोलीहरू चाहिँ यसरी हिँडेका छन् अगाडि। ल हामी यहाँबाट प्रवेश गरिसक्यौँ है। अस्ति नै यो फुल फुलेकै थिएन, अहिले चाहिँ फुलेछ। यसरी यहाँबाट देखिने यस्ता दृश्यहरूलाई राम्रोसँग हामीले क्लियरली देख्न सकेको छैन, किनभने मौसम यस्तो धुवाँ लागेको, तुवालो लागेको, अँध्यारो छ। यहाँ यस्तो निर्माण कार्य पनि चल्दै रहेको रहेछ। ल यसरी देख्न सक्यौँ है हामीले, आज देख्यौँ निर्माण कार्य पनि भइरहेको रहेछ। यसरी निर्माण कार्यहरू पनि चल्दै रहेछ। यसरी ढुङ्गा बालुवाहरू यसरी यसरी यो फुलहरू पनि यहाँ यस्तो। ल यी हाम्रो ग्रुपले अब खाजा खाने तयारीमा छौँ है। खाजा खाने तयारीमा
नि हावाले कहाँ
खाजामा के के छ भनेर अब हजुरहरूलाई जिज्ञासा लाग्न सक्छ। अब हेर्नु है, यो के चिज हो?
मालपुवा।
यस्तो छ यो मिठाई टाइपको छ। यो के हो यसको नाम? अनि छ यता चाउचाउ पनि, अनि छ तरुल, खिचेन क्या हो। यो छ तरुल, तरुल यी तरुल छ, सेलरोटी पनि यी।
कस्तो झुन्डो थियो।
वाउ, खाने मान्छेहरू यता हेर हेर, खाने मान्छेहरू, खाने मान्छेहरू,
मिठै रहेछ हौ।
खाने मान्छेहरू। यो
जाप्चनले कान्छा हो।
तरुल अनि चाउचाउ। ल ल ल सुरु अब खाऊ। ल खायो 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 खायो, सबैले खायो।
ए हाम्रो त नभेट्ने, हाम्रो त हातै छैन।
ए बाबु म दिन्छु है, हात नहाल। मम्मीले दुइटा दिन्छु कि नपुग्ला भनेर के
मम्मीले दिन्छ। खाऊ के खाऊ।
आफूले सुनले झिक्नु लाग्यो भने त
मिठो रहेछ हौ।
पाइन तिमीले
वरिपरिको मौसम हेर्ने भने यस्तो छ है गाइस। ल यस्तो छ।
तरुल पाएन कान्छी।
यसरी भराल्दै बसेर खाजा खाँदैछन्।
ए कसलाई हो?
वरिपरिको मौसम हेर्ने भने यो किसिमको छ। आज पानी पर्ला जस्तो भइरहेछ। हामी यो स्तुपाको सामुन्ने बसेर यसरी खाजा खाँदैछौँ। ए मौसम यस्तो छ आजको। पानीको छिटा समेत परिसकेको छ। यो ठाउँ हो पुतली बजार नगरपालिका वडा नम्बर 7 अन्तर्गतको भारकोट स्तुपा।
खानुमा चोटेको है।
पिठो चिनी हाल्ने
सामान्य मात्र
त्यो घिउ नै हालेको।
खाना पल्केकाहरू खाऊ, खाना जन्मेकाहरू खाऊ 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 खाऊ,
छैन। घर गएको
पन्डा भयो।
पकुस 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 गरेर खाऊ है, खाना जन्मेकाहरू खाऊ।
कपालमा यहाँ एक्लै बस्नु बस्नु आज भनेको के मानेन।
के अरे
कता अघि बुढो खोलाबाट आएको।
लाली गुराँस हेर त कस्तो राम्रो फुलेको।
सक्दैन।
सक्दैन होला नि। खाऊ सुप चुप चुप। होइन, म खोलिदिन्छु।
रोटी खा।
खोल्छ
रङ्गितालाई दिने रोटी।
एउटा काले भन्ने केटा के त
रोटी
यो चाहिँ होइन, उतो चाहिँ
खानु खानु।
हेरियो हेरियो चाहिँ
खाइस्ताने रोटी कतमा
मसित बोल्दैन भनिछ,
फाइट चलेको नि यिनीहरू दुइटाको बिहान।
मसित बोल्दैन भनिछ,
रोटी कसले जित्यो?
मसित बोल्दैन भनिछ र फेरि बोल्छ फेरि मसित। मसित बोल्दैन भनिछ तर बोल्छ मसित फेरि। ऊ त्यसरी बोल्छ। यो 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 मान्छे सानो छ सबैभन्दा, तर सबैभन्दा छुच्चो भन्छ, छुच्चो गरी बोल्छ यो। कति छुच्चो छ, ल जित्न पर्छ उसलाई। कति राम्रो ज्ञानी मान्छे छ के यो। अब यसरी खाजा खाएर सकियो, हामी यसरी उठ्यौँ, अब घरतिर लाग्ने हामी यसरी उठ्यौँ है हामी खाजा खाएर। एउटा चाहिँ अगाडि लागिसक्यो। ल आऊ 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 जाऊँ। राति के अरे पानी पर्न लाग्यो क्या, जाऊँ छिटो। मौसम त यस्तो भयो
अहिले किन चाहियो र?
त, गाउँ पनि राम्रो देखिएको छ। ल ल आऊ आऊ आऊ, जाम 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 जाम। अब यसरी लाग्यौँ है। अब यसरी हामी अब घरतिर लाग्दैछौँ, अब यो ठाउँलाई छोड्दैछौँ है हामीले, हामी लाग्दैछौँ।
यिनीहरूलाई त्यो नल्याइदिए भए
ल फेरि हामी यहाँ चौतारीमा आइपुगेका छौँ है, फर्किँदै गर्ने क्रममा। बस्ने हो र? जाम न जाम, पानी आउँछ जस्तो छ। ल
हेलो हेलो साथीहरू, हेलो
हामी घर फर्किँदैछौँ।
निनी,
यसरी हामी घरतिर फर्किँदैछौँ है।
म कस्तो देखेछु, म कस्तो देखेछु कमेन्टमा भन्नु होला है।
बरा चुत्रो, यी चुत्रो है साथीहरू, चुत्रो हेर्नुहोस्। विशेष एलबी सरले चुत्रो देखाउनु न भन्नुभएको थियो, त्यही भएर म यहाँ अहिले चुत्रोको नजदिक भएको बेलामा चुत्रोको भिडियो लिइहालेँ है। अरू सबैजनाले पनि हेर्न देख्न सक्नुहुनेछ। चुत्रो यस्तरी फलेको छ। अब अहिले अलि पाकेको छैन, अलि पाक्ने बेला भएको छैन, केही समय लाग्छ अझै यसलाई पाक्नको लागि है। साथीहरू यो हो चुत्रो। हजुरहरूलाई कतिलाई थाहा छ, कतिलाई थाहा नहुन सक्छ, कतिपय ठाउँहरूमा पाइन सक्छ, कतिपय ठाउँहरूमा नपाइने पनि सक्छ। यो चुत्रो हो। चुत्रो यस्तो हुन्छ। चुत्रोको यो पातको यस्तो यस्तो काँडा हुन्छ, अनि यस्तो यो यसको यस्तो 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 चुच्चो चुच्चो काँडा हुन्छ है। देख्नुभएको छ कि नै? यस्तो चुच्चो चुच्चो काँडा हुन्छ। अलि अस्जिलो ठाउँमा रहेछ कि, त्यही भएर यस्तो चुच्चो चुच्चो काँडा हुन्छ यसको। अब हजुरलाई अलिक नजिकबाट काँडा देखाउनको लागि यस्तो काँडा हुन्छ यसको। ल हेर्नुहोस्, यस्तो काँडा हुन्छ। पातको छेउमा पनि यस्तो काँडा हुन्छ। हजुरहरू हेर्नुहोस् त चुत्रो कस्तो हुन्छ भन्ने साथीहरूको लागि यो चुत्रो यस्तो हुन्छ है। अब यो पाक्दाखेरि कालो भएर पाक्छ, कालो भएर पाक्छ। यो पाकेको छैन अहिले। यसलाई यसको भित्र बिउ हुन्छ, हेर्नु है। यस्तो यसको भित्र बिउ हुन्छ। यो अहिले अमिलो छ, भोलि पाकेपछि गुलियो हुन्छ, गुलियो बढी अमिलो कम हुन्छ। म अहिले चाहिँ न्यु इयरको हाम्रो टोलीको अवस्था यो छ है घर फर्किँदै गर्दा। ल हेर्नुहोस्, बाटो पनि यस्तो छ, अवस्था यो छ कि हजुरहरू हेर्न सक्नुहुन्छ। अब यही यस्तो यो बाटो छ, अनि अब त्यो घर कटेर ऊ त्यो तलको रोडसम्म हामी पुग्नुपर्ने हुन्छ। अनि त्यो रोड कटेर अनि ऊ त्यो घरहरू कटेर अनि ऊ त्यो पारिपट्टिको घरतिर हामी पुग्नुपर्ने छ है त। ए ल हेर्नुहोस् त, ल हेर्नुहोस्, भ्रमर जाने टोलीको कुनै कुनैको अवस्था यो पनि देख्न सकिन्छ। बाटोमा झर्दा हिँड्दाखेरि बाटो पनि त्यस्तै छ। ल हेर्नुहोस्, त्यही पनि घुम्न चाहिँ जानै पर्ने। ल हेर्नुहोस् यी अहिले चाहिँ टाटा टुटु बसे बाँदरहरू जसरी यसरी बसे खान्। लु र लु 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 यसरी बसे खान् है यसरी। अनि रह्यो कुरो यो घर कटेर ऊ त्यो तलको रोडसम्म पुग्नुपर्छ हामी। अनि त्यो रोड कटेर ऊ त्यो घरहरू कटेर ऊ पारिपट्टिको घरसम्म हामी पुग्नुपर्छ। ल यसरी अब आफ्नो आफ्नो घरतिर लागिँदैछौँ हामी। अब एकजना यता गइन्, अब अरू यता हिँड्दैछौँ। अब हामी एक दुईजना चाहिँ पछाडि छौँ फेरि। यसरी घरतिर आइपुग्यो है, घरतिर आइपुग्यो। चाहिँ यता अलिकति पछाडि छौँ के। यसरी अब घर आइपुग्यो हामी। अब यसरी अब हामी घर आइपुग्यो है गाइजहरू। गाइजहरू हामी यसरी घर आइपुग्यो। Oh my God, यसरी
म त लुगा नि चेन्ज गरिसकेँ।
बाई बाई, आजको अध्याय पनि सकियो, फेरि भेटौँला, प्रतीक्षा गर्नुहोस्, अर्को नयाँ भिडियो लिएर उपस्थित हुँला।